आजको यो भावुक क्षणमा म बोल्न उभिएको होइन सभामुख महोदय। म मुगुका युवा गणेश नेपालीको निधनप्रति आफ्नो हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र आज जो सम्पूर्ण देशमा सम्पूर्ण युवाका लागि जो एउटा निराशाजनक परिस्थिति उब्जेको छ त्यसप्रति म आफ्नो मौन धारण गरेर विरोध जनाउन चाहन्छु।
मान्य सदस्य जगत प्रसाद जोशी।
सम्मान्य सभामुख महोदय, आत्मदाहको प्रयास पश्चात मृत्युवरण गर्नुभएका गणेश नेपालीको मृत्युमा अत्यन्तै दुखित भएको छु र उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली र परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु। प्रतिपक्षका मान्यहरूले भने जस्तै राज्य जिम्मेवार हुनुपर्छ र यो घटनाको लागि राज्य जिम्मेवार छ, म त्यसमा सहमत छु। तर प्रतिपक्षमा रहनुहुने मान्यहरूमध्ये नेपाली काङ्ग्रेसको दर्शनलाई अवलम्बन गर्ने मान्यहरूप्रति म प्रश्न गर्न चाहन्छु। उहाँहरूको दर्शनले भन्छ कुनै पनि घटनाको बहुआयामिक र क्रमिकता हुने गर्दछ। प्रतिपक्षमा रहनुहुने मान्यहरूमध्ये कम्युनिस्ट दर्शनलाई अवलम्बन गर्ने मान्यहरूप्रति प्रश्न गर्न चाहन्छु, कुनै पनि घटनाको द्वन्द्वात्मक तरिकाबाट विश्लेषण गरिनुपर्छ र विश्व दृष्टिकोणलाई अँगालेर चाहिँ अध्ययन गरिनुपर्छ र यो राज्य हिजोको राज्यको कारण घटना घटेको हो, आजको राज्यको कारण घटना घटेको हो, यसको निमित्त बहस चलाउनको निमित्त म अनुरोध गर्दछु।
मान्य सदस्य जनक राज गिरी।
सम्माननीय सभामुख महोदय, सार्वभौम संसदमा सरकारका प्रति प्रश्न उठिसकेपछि सरकार प्रमुख कति जिम्मेवार हुनुपर्छ भन्ने कुरा सम्माननीय प्रधानमन्त्रीज्यूलाई म विगतलाई स्मरण गराउन चाहन्छु। कुनै बेला 2050 सालमा गिरिजाप्रसाद कोइराला तत्कालीन प्रधानमन्त्रीलाई संसदमा प्रश्न गर्दा गर्दा उहाँ रोस्टमबाट ढलेको इतिहास उहाँले सम्झिनुपर्छ र त्यसपछि 51 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारी अस्पतालको शय्यामा मृत्युसँग लड्दै गरेको बेलामा संसदमा सांसदले प्रश्न गरेपछि उहाँले त्यो मृत्यु शय्याबाट जवाफ दिएर हाम्रो आँखा निभाउनु भएको थियो। र त्यसपछि 2057 सालमा कृष्णप्रसाद भट्टराई उहाँले संसदको रोस्टमबाट बोलेर आफ्ना दृष्टिकोण राखेर राजीनामा गर्नुभएको थियो। र आज सभामुख महोदयलाई त्यो चिन्ता छ कि संसदमा गतिरोध नहोस्, प्रधानमन्त्रीले आएर यो जवाफ दिनुपर्छ र संसदको यो गतिरोध हटाएर हामीले तीव्र गति।
मान्य सदस्य जनक सिंह धामी।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म मृतक गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। त्यसपछि म मेरो विषय बोल्ने विषय अगाडि बढाउँछु। आजभन्दा 165 वर्ष पहिले जब कैलाली कञ्चनपुर बाँके बर्दिया अङ्ग्रेजहरूले नेपाललाई फिर्ता गरे, त्यसलाई नयाँ नेपाल भनियो र तत्पश्चात नेपाल सरकारले हाल कञ्चनपुर जिल्लाको बेलौरीलाई कैलाली र कञ्चनपुरका लागि सदरमुकाम र भारतसँगको मुख्य नाकाका रूपमा कार्य अगाडि बढायो। 165 वर्ष पुरानो ऐतिहासिक ठाउँ कैलाली कञ्चनपुरको सदरमुकाम बेलौरी भन्सार नाका आज ओझेलमा परेको छ। कञ्चनपुरको बेलौरीबाट छोटो छोटो दूरीमा भारतको राजधानी दिल्ली पुगिने र बेलौरीबाट सुदूरपश्चिमका पहाडी जिल्ला दार्चुला र बझाङमा छोटो दूरीमा नै चीनसम्मको सीमा जोडिने भएकाले नेपाल भारत र चीनसँगको व्यापारिक र पर्यटकीय दृष्टिकोणले पनि बेलौरी भन्सार नाका अति महत्त्वपूर्ण रहेको कुरा सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। भारतले बेलौरीलाई लक्षित गरी भारततिर 279 करोड भारत लगानी गरी महाकाली नदीमा 3287 मिटर लम्बाइको।
मान्य सदस्य जोग कुमार बरबरिया यादव।
सभापति महोदय, आज गणेश नेपालीप्रति म श्रद्धाञ्जली व्यक्त गर्छु र आज देशैभरि किसानहरूको मल खादको लागि हाहाकार मचेको छ। अब म आज यो जुन हाम्रो सरकारबाट जुन 21 दिनको जुन एउटा एक महिनाको जुन एउटा प्रतिबद्धता जाहेर गरेको थियो, म भन्छु 2 महिनाको प्रतिबद्धता जाहेर गर्नुहोस्। तर सानो नेपालमा अहिले कम्तीमा लागु पदार्थ कम्तीमा बोतलदेखि कम्तीमा गोटीसम्म कम्तीमा अन्त होस्। धन्यवाद।
मान्य सदस्य झबीलाल डुम्रे।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त आत्मदाहको प्रयास पश्चात मृत्युवरण गर्नुभएका स्वर्गीय गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली एवं परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछु। मेरो स्याङ्जा जिल्लाका अधिकांश स्थानमा विद्युत आपूर्ति गरिरहेको बुटोल पावर कम्पनी बीपीसीको विद्युत सेवा अत्यन्त अव्यवस्थित बनेको छ। सामान्य मौसममा पनि पटक पटक विद्युत अवरुद्ध हुने, ट्रान्सफर्मर बिग्रिने र धेरै ठाउँमा न्यून भोल्टेजका कारण दैनिक प्रयोगका विद्युतीय उपकरण समेत सञ्चालन गर्न नसकिने अवस्था छ। जनताले नियमित महसुल तिरिरहेका छन् तर गुणस्तरीय सेवा पाएका छैनन्। त्यस्तै वर्षायाम सुरु भएसँगै ग्रामीण सडकहरू अवरुद्ध हुने, पहिरोका कारण यातायात ठप्प हुने, बिरामी, विद्यार्थी र किसान सबै प्रत्यक्ष रूपमा प्रभावित हुने अवस्था दोहोरिएको छ। त्यसैले म सरकारसँग स्पष्ट माग गर्न चाहन्छु, बुटोल पावर कम्पनीलाई तत्काल जवाबदेही बनाई विद्युत सेवा सुचारू गर्न आवश्यक कदम चालियोस्। साथै वर्षभरि ग्रामीण सडक सञ्जाल सञ्चालन रहने गरी आपतकालीन मर्मत, पहिरो व्यवस्थापन र दीर्घकालीन समाधान गर्न तत्काल अघि बढाइयोस्। धन्यवाद।
मान्य सदस्य टुका भद्रा हमाल।
सम्माननीय सभामुख महोदय, काठमाडौँको त्रिपुरेश्वरमा आत्मदाहको प्रयास पश्चात मृत्युवरण गर्नुहुने गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यस्तै गरी उहाँको 1 वर्षको छोरी लगायत जीवनसङ्गिनी र परिवारजन र मुगुवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छु। आज देश आतङ्कित भएको अवस्था छ र सरकारले गरेको यो राज्य आतङ्कले दिन प्रतिदिन जनताहरू आत्मदाह गर्नुपर्ने अवस्था सिर्जना सरकारले गरेको छ। यो घटनाको जिम्मेवार सरकार बन्नुपर्छ र गणेश नेपालीको उचित छानबिन गरी उहाँको छोरीलाई उच्च शिक्षा हासिल गर्ने सरकारले व्यवस्था गरोस्।
मान्य सदस्य टेकबहादुर शाक्य। मान्य सदस्य बसौँ, म हेर्छु।
मान्य सभामुख महोदय, होनहार युवा गणेश नेपालीप्रति भावपूर्ण श्रद्धाञ्जली र विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। आर्थिक वर्ष 2083-84मा रासायनिक मल आपूर्तिमा 32 अर्ब 46 करोड बजेट विनियोजन गरेको छ र भनेको छ मुख्य बालीको समयमा अभाव नहोस् भनेर मल आपूर्ति कार्यतालिका पनि लागू गरिएको छ। मधेसका कृषकले काठमाडौँतिर हेरेर हामी त खेतमै छौँ, मल चाहिँ कहाँ छ सरकार भनेर सोध्दैछन्। सभामुख महोदय, हामी सांसदहरूले कृषकलाई के जवाब दिने? कि त जवाब सिकाइदिनु पर्यो कि त मल दिनु पर्यो। सभामुख महोदय, म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यो गरिमामय संसदको गरिमालाई थप आकर्षक बनाउन यस्ता अति आवश्यक विषयहरूमा मन्त्री, सांसद र सदन मौन बस्न सुहाउँदैन। सभामुख महोदय, रुलिङ होस्, मल वितरणमा जुटौँ, अर्को आत्मदहको क्रम नबढोस्। धन्यवाद।
मान्य सदस्य टेकबहादुर गुरुङ। मान्य सदस्य टेकबहादुर गुरुङ। मान्य सदस्य टेकबहादुर गुरुङ। मान्य सदस्य ठाकुर सिंह थारू।
सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिला गणेश नेपालीको मृत्युप्रति दुःख व्यक्त गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र म आज फरक विषयमा प्रसङ्ग उठाउन चाहन्छु। मेरो निर्वाचन क्षेत्र बर्दियाको 1 नम्बरमा सरकारले 29 जनालाई लाल पूर्जा वितरण गरेको छ। त्यसको लागि म सरकारलाई धन्यवाद दिन चाहन्छु, एकदम धेरै धन्यवाद दिन चाहन्छु पूर्जा वितरण गरेकोमा। र अर्को कुरामा चाहिँ यो भूमि सम्बन्धी ऐन 21 को दफा 52 ग ल्याएकोमा पनि धन्यवाद दिन चाहन्छु। त्यसमा चाहिँ लामो समयदेखि जङ्गलका क्षेत्रमा बसेकालाई पनि पूर्जा दिने भन्ने कुरा छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। त्यसै गरी विगतको आयोग, समिति र कार्यदलको काम सम्पन्न गर्ने कार्यविधि 2083 ल्याएको छ सरकारले, त्यसका लागि पनि धन्यवाद दिन चाहन्छु। तर सरकारलाई एउटा पुनर्विचार गर्न मैले चाहिँ प्रस्ताव गर्न चाहन्छु। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 मा सिडिओलाई जग्गा दिने, यो भूमि समितिको अध्यक्ष बनाउने अधिकार दिएको छ, त्यो चाहिँ सम्भव नहोला, पुनर्विचार होस्।
मान्य सदस्य तपेश्वर यादव।
हेलो, धन्यवाद सभामुख महोदय। सर्वप्रथम एउटा होनहार युवा देशले गुमाउँदै गर्दाखेरिको पीडा जुन संसदमा गुन्ज्यो, यसले सबैजना माननीयहरूलाई भावविह्वल बनाएको छ र गणेश नेपाली भाइप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथसाथै अहिले असारको बेला हो, धान रोपाइको बेला हो, अहिले दिनहुँ जस्तो हाम्रो तराईको सबै माननीयहरूलाई फोन आउँछ र स्थानीय तहलाई र हाम्रो सहकारीहरूलाई अहिले मल खाद वितरणको जिम्मा दिएको छ। विशेष गरेर स्थानीय तहका सरकार, हाम्रो मेयरज्यूहरूले त्यहाँ चाहिँ चरम लापरवाही र कमिसनखोरीको धन्दा चलेको छ, जसले गर्दा सहज रूपमा हाम्रो किसानहरूले मल पाउनु भएको छैन। कालाबजारीमा चाहिँ पाइन्छ। र अर्को कुरा, यदि नेपाल सरकारले समयमा मल हामीले दिन नसक्ने अवस्था छ भने यो कृषिजन्य सामग्रीमा त कर छुट छ नि त, त्यसको लागि त पारीबाट ल्याउन सहज गरिदिनु पर्ला नि त। यति कुरा भन्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सदस्य तारा विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, आज म यस गरिमामय सदन मार्फत राजधानीको सँगै जोडिएको क्षेत्रमा नागरिकले वर्षौँदेखि भोग्दै आइरहेको समस्याप्रति सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। विगत लामो समयदेखि गोदावरी नगरपालिका अन्तर्गत चापाखर्क स्थित करिब 150 घर धुरीमा रहेका बासिन्दाहरू हाम्रो सडकको समाधान कहिले हुन्छ भनी कुरिरहेका छन्। गोदावरीको मूल सडकमा करिब 10 किलोमिटर ट्र्याक खोलिएको कच्ची सडक, त्यो पनि बर्सातको समयमा आवाजात नै गर्न कठिन अवस्था छ। पर्यटन तथा कृषि उत्पादन गरी स्वरोजगारको सम्भावना बोकेको सो क्षेत्रमा पक्की सडक नहुनाले त्यहाँका नागरिकहरू शिक्षा, रोजगार र स्वास्थ्य सेवाका लागि घर छोडी अन्यत्र बस्नुपर्ने अवस्था छ। विकास र समृद्धिको कुरा गरिरहँदा राजधानी नजिकैका नागरिकहरूले समेत वर्षौँदेखि यस्ता आधारभूत समस्याबाट मुक्त हुन नपाउनु दुःखद र चिन्ताजनक विषय हो। त्यसैले म नेपाल सरकार र सम्बन्धित सरकारवालालाई अनुरोध गर्छु कि यस्ता अत्यावश्यक पर्ने स्थानका समस्याहरू पहिचान गरी प्राथमिकतामा राखियोस्। धन्यवाद।
मान्य सदस्य ताहिर अली भाट।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम मृतक गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। तराईका दलित उत्पीडित जाति चमार, धोबी, पासी, मुसहर, धरिकार, हेला आदि नेपालकै समानुपातिकमा नपर्नु, समानुपातिक प्रणालीमा नपर्नु दुःखद कुरो हो। उनीहरू दलित भित्रकै विभेदमा परेका छन्। छिट्टै छुट्टै कानुन बनाउनुपर्छ सभामुख महोदय। धन्यवाद।
मान्य सदस्य दीपक राज बोहरा।
सम्माननीय सभामुख महोदय, पहिले त म गणेश नेपालीको मृत्युले स्तब्ध बनाएको घटनाप्रति बोल्न चाहन्छु र गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारमा संवेदना व्यक्त गर्दछु। आज गणेश, म राज्यको सरकारको ध्यान आकर्षण गराउँछु, गणेश नेपालीहरू किन आत्महत्या गर्न बाध्य भए त्यसको छानबिन होस्। हिजो प्रेम आचार्य आत्महत्या गर्दाखेरि त्यो पछिको सरकारले के गर्यो, त्यो बेला के गर्यो, के हुनुपर्थ्यो? आज गणेश नेपालीको आत्महत्यापछि सरकारले गर्नुपर्ने कामहरू के हुन् त? किन बाध्य भए युवाहरू आत्महत्या, त्यस विषयमा ध्यान आकर्षण गर्न चाहन्छु। त्यसका साथसाथै 1166 कसैले आत्महत्या गर्न मन लाग्यो भने त्यो नम्बर सरकारले तोकेको छ, धेरै समय भयो त्यो, तर 1166मा फोन गर्नुपर्छ, काउन्सिलिङ हुन्छ भन्ने पनि कसैलाई थाहा छैन। हिजो हुने सरकारले के भन्यो, कोही भोको बस्नु पर्दैन, भोको बस्नु छैन, सडकमा कसैले माग्न हिँड्नु पर्दैन, तर त्यसका लागि गरेन। 1166 नम्बर कहीँबाट सिकियो, आत्महत्या गर्न मन लाग्यो भने यो नम्बरमा गर्न भनियो, तर त्यसको प्रयोग देखिएन। अब आशा जगाउने नम्बर चाहियो। धन्यवाद सभामुख महोदय।
मान्य सदस्य दीपक कुमार शाह सुनसरी।
चेक। सम्माननीय सभामुख महोदय, श्रीलङ्का एउटा टापु राष्ट्र हो, तर नेपालभित्र पनि यस्तै टापु छन्। सुनसरी 4 को कोशी टापु र चिलिया टापु। बारा क्षेत्र नगरपालिका वडा नम्बर 6 र 9 मा रहेका यी क्षेत्रमा करिब 3000 घरधुरी दशकौंदेखि आधारभूत सेवाबाट वञ्चित छन्। हरेक वर्ष कोशी नदीको कटानले बस्ती र उब्जाउ जमिन बगाइरहेको छ। आफ्नै वडा कार्यालय वा मतदान केन्द्र पुगेर फर्किन समेत नागरिकले 3 दिन लगाएर कोशी नदी तर्नुपर्ने वा उदयपुर भएर जानुपर्ने बाध्यता छ। सडक, पुल, विद्यालय, स्वास्थ्य चौकी, सञ्चार सेवा र मोबाइल टावरको अभाव छ। जङ्गली हात्तीको आतङ्कले हरेक वर्ष जनधन र बालीनालीमा ठुलो क्षति पुर्याइरहेको छ। अत नेपाल सरकारसँग मेरो माग छ, कोशी कटान रोक्न अस्थायी तटबन्ध, सडक, पुल, विद्यालय, स्वास्थ्य चौकी, विद्युत तथा सञ्चार पूर्वाधारको तत्काल विकास गरियोस्। नागरिकले आफ्नै स्थानीय तहबाट सहज सेवा पाउने।
मान्य सदस्य देवराज पाठक।
सम्माननीय सभामुखज्यू, सरकारले सुशासन र प्रशासनिक सुधारका केही राम्रो सुरुवातहरू पनि गरेको छ, काम पनि गरेको छ। तर जनताको दैनन्दिन जीवनमा प्रभाव पार्ने महँगी नियन्त्रण, किसानलाई समयमा मल दिने कुरामा सरकारले सन्तोषजनक काम गर्न सकेन। दिनहुँ अनियमित विद्युत आपूर्तिले जनता, विशेष गरी किसानहरू अझ आक्रान्त छन्। अर्कोतिर सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई केन्द्र सरकारको पत्रको उद्धृत गर्दै स्थानीय प्रशासनबाट त्रास देखाउने काम अझै पनि कायमै छ। तसर्थ स्पष्ट विधि, मापदण्ड र तयारी बिना यस्ता कार्य नगर्न सम्बन्धित पक्षलाई म आग्रह गर्न चाहन्छु। अन्तमा हरेक नेपालीलाई आशा र भर दिने, विश्वास दिलाउने जिम्मेवारी सरकारकै हो। हिजो।
मान्य सदस्य धनबहादुर बुढा।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकमा परेका परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दछु। सभामुख महोदय, सरकार डिजिटल नेपालको नारा घन्काउँछ, यो सकारात्मक कुरा हो, तर के डिजिटल नेपालमा डोल्पा पर्दैन? सामान्य मोबाइलको टावर र 4G सेवाको लागि मैले यो सम्मानित सदनमा आवाज उठाएको लगातार 12 वर्ष पुरा भएर 13 वर्षमा प्रवेश गरेको छ। अझै संसदमा कति वर्ष एउटै कुरा उठाउने हो? कति पटक मन्त्रालयमा धाउने हो? जबसम्म डोल्पा गाउँ गाउँमा नियमित रूपमा बत्ती बल्दैन तबसम्म लोड सेडिङ मुक्त नेपालको दाबी झुटो साबित हुन्छ। जबसम्म डोल्पाको हरेक गाउँ गाउँमा 4G पुग्दैन तबसम्म डिजिटल युगको रतान अधुरो रहन्छ। कर्णाली पनि नेपालमै पर्छ, डोल्पा पनि नेपालमै पर्छ। हस्, धन्यवाद।
मान्य सदस्य धर्मराज केसी।
सम्मानीय सभामुख महोदय, मलाई मेरो जिल्ला लमजुङका ऐतिहासिक, धार्मिक एवं साहसिक पर्यटकीय स्थलहरू र जिल्लाका गाउँ बस्तीका नागरिकहरूको सद्भाव र त्यहाँका प्राकृतिक सौन्दर्य र अवसरहरूको सम्भावना देख्दा गर्व महसुस हुन्छ। मलाई यही वर्षायाममा नै ती गाउँ बस्तीहरूमा पुगेर नागरिकहरूसँग भेटी जनसंवाद गर्ने तीव्र इच्छा छ, तर जीर्ण बाटोका कारण जुन असम्भव प्राय छ। म माननीय पूर्वाधार विकास र माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूहरूलाई मेरो जिल्लाका केही स्थानहरू जस्तै पातले, कोल्की, श्रीमन्ज्याङ, लप्सीबोट, सिउरुङ, सन्जाबु, पसगाउँ, भुजुङ, नालमा, पिसिल, ठुलोस्वारा, बगुवा, कुणुले, मजुवाबेसी, समीभन्ज्याङमा जस्तै कठिन भए पनि एकपटक पुगिदिनु हुन अनुरोध गर्छु। तब मात्र यहाँहरूलाई महसुस होला नागरिकहरू कति कठिन र जोखिमपूर्ण यात्रा गर्न बाध्य छन् र सुरक्षित बाटो भएमा ती ठाउँहरूमा कति अवसर रहेछन् भनी। म फेरि पनि सरकारसँग जोरदार माग गर्न चाहन्छु कि लमजुङेहरूले अब पनि छिमेकी जिल्लाका पिच बाटो हेरेर बाँच्नुपर्ने अवस्थाको अन्त्य होस्। धन्यवाद।
मान्य सदस्य ध्रुवराज राई।
सम्माननीय सभामुख महोदय, कर्णालीको गरिब गणेश नेपालीप्रति भोजपुरे गरिबहरूको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। म आजभन्दा 2 हप्ता अगाडि एउटा कामबस भोटाहिटीबाट एउटा ट्याक्सी चढेको थिएँ। सायद ट्याक्सीवाला साथीले मलाई चिन्नु भएन। त्यहाँ उहाँले प्रसङ्ग उठाउँदै हुनुहुन्थ्यो, अहिलेको सरकारले हामीलाई देश बस्नु नदिने भन्नु भयो दाइ। मैले यति सिरियस अवस्थाहरू आउँछ जस्तो मैले बुझेको थिइनँ। किन मैले क्वेसन गरेँ, हामीलाई धेरै धेरै फाइनहरू तिराउँदैछ, दिनभरिको कमाइ हाम्रो 1500 2000 हुँदैन, साहुलाई बुझाउनु पर्छ, तर 10,000 15,000 50,000सम्म फाइन तिर्नुपर्ने अवस्था भएपछि हामीलाई देशमा राख्न खोजेको छैन अहिलेको सरकारले भन्ने प्रसङ्ग उहाँले उठाइरहँदा।
मान्य सदस्य नरेन्द्र कुमार केरुङ।
सम्मान्य सभामुख महोदय, सर्वप्रथम शुल्क निर्धारण सम्बन्धी सरकारको चरम संवेदनहीनताको कारण आत्मदाह गरेका मुगुका होनहार युवा गणेश नेपालीप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु र शोकाकुल परिवारमा गहिरो संवेदना व्यक्त गर्दछु। सम्मान्य सभामुख महोदय, राष्ट्रिय निकुञ्जभित्र दिनरात खटिने श्रेणीविहीन कर्मचारीहरू आज पनि आधारभूत सेवा सुविधाबाट वञ्चित छन्। घना जङ्गलमा जोखिमपूर्ण वातावरणमा काम गर्दा बाघ, हात्ती लगायतका वन्यजन्तुको सधैँ डर रहन्छ। कतिपय स्थानमा मोबाइल नेटवर्क र सञ्चारको सुविधा समेत नहुँदा आपतकालीन अवस्थामा सहयोग माग्न कठिन हुन्छ। देशको प्राकृतिक सम्पदा र वन्यजन्तु संरक्षणका लागि आफ्नो जीवन जोखिममा राखेर काम गर्ने कर्मचारीहरूको योगदान अतुलनीय छ। तर उनीहरूको सुरक्षा, उचित भत्ता, स्वास्थ्य सुविधा, जीवन बिमा र सञ्चार पहुँचको विषयमा पर्याप्त ध्यान पुग्न सकेको देखिँदैन। जङ्गलको बिचमा कठिन परिस्थितिसँग सङ्घर्ष गर्दै राष्ट्रको सम्पत्ति जोगाउने कर्मचारीहरूको समस्या समाधान गर्नु
मान्य सदस्य नरेन्द्र कुमार गुप्ता।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम हिजो मात्र घटेको घटना गणेश नेपालीको दुःखद निधनप्रति गहिरो श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु र सँगसँगै मैले आज उठान गर्ने मेरो विषयवस्तुलाई राख्न चाहन्छु। मेरै निर्वाचन क्षेत्र पालीनन्दन 5 गेरमा का शिवमङ्गल कुर्मी दुबईको कम्पनी जिसको कम्पनीमा कार्यरत थिए। तिनी अहिले प्रहरी हिरासतमा थिए। तिनको अवस्था अहिले जानकारी हुन सकेको छैन। म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु, तिनको अवस्थाको विषयमा जानकारी प्राप्त होस्। यसै गरी हाम्रो क्षेत्रमा निर्माण हुँदै गरेको बाटोहरू, सुनवल बजार क्षेत्रका बाटो, यसै गरी महेशपुर बजार क्षेत्र, हरपुर बजार क्षेत्र र ज्यामिरेदेखि बैरागनाथ सम्मको बाटो र बेलासपुरदेखि पडरीसम्मको बाटो अहिले एकदमै दयनीय अवस्थामा छ। यो बाटोको आवश्यक मर्मत र ठेकेदारलाई तत्काल दबाब दिई यो कार्यलाई तत्काल प्रारम्भ गर्न चाहिने आग्रह गर्न चाहन्छु।
मान्य सदस्य नरेन्द्र शाह कलवार।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम गणेश नेपालीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै धान रोपाइको मुख्य समयमा सरकारले तोकेको मूल्यमा रासायनिक मल पाउँदैन, तर दोबर मूल्य तिर्दा।